हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई सुम्निमा रानी युट्युब च्यानलमा। र अब चाहिँ म बिहानको लागि खाना बनाउनु लागेको, अनि दाल चाहिँ हाम्रो हिजै भिजाएको छु। अनि म चाहिँ अब दाल बसाइदिन्छु फर्स्टमा। अनि तरकारी चाहिँ हिजो जेठा भाइले तलबाट अन्डा ल्याएको छ, अनि अन्डा उसिनेर फ्राई गरेर बनाउँछु तरकारी। अनि खाना भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला सबैजनाले। अनि अन्तिम समय हेरेर माया गरिदिनु होला, स्किपहरू नगरिदिनु होला एडहरू सबैजनाले भन्दै भिडियो नकाटी हेरिदिनु होला अन्तिमसम्म है त। सबैजनाले हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला। म चाहिँ अब खाना बनाउनुतिर लाग्छु। अनि कुकरमा पनि मैले लेवा लगाइसकेको छु दाल बसाउनुको लागि। घाम लागिरहेछ यस्तो, मैले स्नान गरिसकेँ अघि नै उठेर पनि, तर आज म ढिलो उठेको, जेठा भाइ उठेको छैन। अनि मम्मी उठिसक्यो, मिन्ता राई पनि। अनि त्यहाँदेखि भाइ चाहिँ माथि गोबर ल्याउनु गइसक्यो, यहाँ घर ल्याउनु पर्ने छ दिउँसो। अनि बिन्ता राई यहाँ उत्थुर परेछ। के भयो, के भएर अरे बिहान बिहान मुख धुनुपर्छ कि होइन उठेपछि? बरस के हो भनेको? खै थुत्ने हेर, थुथुना थुथुना चाहिँ छ, हेर त अझै थुथुना। बिहान बिहान लिसाएको राम्रो होइन त, थाहा छ कि छैन? थाहा छ? त्यसो भए हाँसिदे, हाँस्न छिटो। हाँसेर त थुथुना के भएको छ हौ? ए सन्जय त उठ्दैन त। सन्जय उठ। 7 कति आब भइसक्यो यहाँ, के हो यो यस्तो कुखुरा फेरि किचनमा बस्नु थाल्यो है। अहिले म यहाँ पो छ त यो सानो ए भाँडामा दाल बसाउनु पऱ्यो। यहाँ पो अर्कोमा लेवा त लगाएको थिएँ, अर्कोमा चाहिँ खाना बसाउनु पऱ्यो। यस्तो छ है त, बसाइदिनु पऱ्यो। पानी, यो चाहिँ तातो पानी हो उमालेको, तातो होला। यहाँ छ दाल चाहिँ टक्कसँगले मजाले भिजेको छ है त। रिसाउनु भएको, अनि त्यहाँदेखि चाहिँ मैले तातो पानी दिएको, त्यहाँदेखि चाहिँ खानु हुँदैछ। निकालेर लैजाऊ न। यो चाहिँ पिँडालुको भुजुरी हो। पिँडालुलाई चाहिँ के भन्छ इङ्ग्लिसमा, सर्रो कि के भन्छ, त्यसको भुजुरी हो यो। यहाँ लगायो भने चाहिँ चिप्लो हुन्छ, मिठो हुन्छ हल्का।
सिकाउनु पनि पर्छ।
हजुर, अँ
सिकाएको पनि
हो, बेसार पनि सकिएछ, भाइलाई पठाउनु, मम्मीलाई पठाउनु।
म त नाइ, मलाई चाहिँ पठाउनु अर्को त तपाईँले उठाउनु होला।
म त यसरी उठाइँदैन त, म डिस्टर्ब गरिँदैन त अरूलाई। मागेर। के हो पैसा? त्यत्रो 1000 रुपियाँ कस्तो सकिन्छ?
हामीले
टिका लगाऊ
दिदी एउटा कुरा भन्नु
भन्नुहोस्।
होइन, हामीले माग्यो भने त नि मम्मीले त
अन्जली स्कुल हो,
पानीपुरी बनाएको होला त्यतिले हो दिदी।
पैसा लगाएर चाहिँ पानीपुरी बनाउँछ। बुनुले तातो पानी खाइरहेछ है त बिहानै।
यमी यमी यमी।
मिठो हुन्छ है तातो पानी त, होइन? र कोही वा के लागि चिनी लागेको जस्तो छ त।
होइन,
ए बा चलाक गर भनेर म चाहिँ अब यहाँ चामल निकालेर धुन्छु, धोएर भिजाएर आउँछु भरानीमा हल्का लयालो हुन्छ, ढोका उघार्दैन त।
म नै आउँदैछु दिदी। ध्वंस भइसक्यो।
यहाँ चाहिँ मैले चामल र चामल मिक्स गरेर निकालेको छु। अब जाने भए। यहाँ फुल फुलिरहेछ मजाले। यो कहाँ फुल्दैछ कि फुल्नु खोज्दैछ?
दिदी
ल
मिठो भएको।
मैले चाहिँ यहाँ धोएर ल्याइसकेँ। अब चाहिँ म कुकरमा लगाइरहेको छु चामल।
पानी खाएँ मैले, पानी खाएँ।
पानी खाएँ? ल खाइस् भने धन्यवाद तपाईँलाई खानुभएकोमा है त। हो त्यसरी बिहान बिहान पानी खानुपर्छ। चिठी लागिरहेछ, यो चाहिँ यस्तै हो, यस्तो चिठी नै के भएको छ बिहान पनि खाइ भइरहेछ।
यहाँ मैले रेडी बनाएँ खाना। मालिक जाने पानी खाइसकेको। सन्जय चाहिँ यहाँ चित्र बुन्नुको लागि मालिङको काटेर सुकेर छ ल। गोठ बनाउनु पर्ने सबै गोठ उडाइसक्यो हावाले। मम्मी चाहिँ ओसार्नु जानु। दाल चाहिँ पाकिरहेछ, सिटी किसी गरिरहेछ। यो अहिले यो चित्र बुन्नको लागि चाहिँ आलो आलो बुन्यो भने चाहिँ त्यो पछि यस्तो दिल्लै दिल्लै यस्तो हुँदो रहेछ यस्तो, अनि त्यो सुकाएर गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ अहिले काटेर सुकाएर राख्छ, अनि एक दुई दिनमा चाहिँ हामी बुन्छौँ। हामी भन्दो रहेछ, सन्जयले बुन्छ, बुन्नु त आउँदैन मलाई त। यो चाहिँ यसरी हरियो हुँदैछ अब चाहिँ बिस्तारै यस्तो हुन्छ। हिउँ हुँदा त बर्खा फेरि छ्याप्पै हरियो हुन्छ। खेलेको छ, खाएको छ, के छ काम होइन? के छ काम?
के छ भने पढ्नु।
पढ्नु पऱ्यो, अब कपालहरू पुर्नु पऱ्यो, आडुवा झोला। तेल लगाएको चिज, तेलमा पकाएको चिज जे पनि मिठो है। बुनुको चाहिँ नाकमा यहाँ घाउ भएर निकालिदिएको उसको नोटी, अनि लगाइदिएको सिन्का
त्यो सिन्का लगाएर कस्तो हुँदैछ? पाक्दैछ पो क्यारे नि फेरि।
निको हुँदैछ नि।
निको हुँदैछ। सिन्का त अलिअलि घुमाउनु पर्छ है फेरि।
ओके।
सिन्का।
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23।
यहाँ छ अन्डा चाहिँ एक क्यारेट गन्दै हुनुहुन्छ। के बनाएको मम्मी चाहिँ? त्यो नलाउनु छ्या, त्यस्तो काम छैन यस्तो।
फेरि गर्नु पर्यो।
फेरि गर्ने होइन होला हौ, कस्तो खालको बिर्सिने हौ।
बिर्सी त गएँ।
म चाहिँ यहाँ रेडी बनाइसकेको छु अन्डा चाहिँ। अब चाहिँ दाल पनि पाक्यो होला। यो चाहिँ बिन्तालाई पनि खाजा हो, अनि घरमा खाने तरकारी। अब चाहिँ म बुनुको कपालहरू कोरिदिन्छु। अहिले चाहिँ 8:30 भइसक्यो होला कि कति भइसक्यो। भाइ चाहिँ माथि मैले गोबर ल्याउनु पठाएको थिएँ दिउँसो घर टिप्नुको लागि, अहिले पुगेको छैन, कता गयो। जता जान्छ त्यसै टाँसिजान्छ र भाइ त। यहाँ आइज छिटो,
काइँ पो काइँ चाहिँ
यहाँ छ, बसु त्यहाँ।
जुम्राको बच्चा होला मसिनो कि
लाइक, कमेन्ट।
कुखुराभित्र पस्यो क्या हो।
आज बिन्ताले नमस्ते भन्दैछ।
नमस्ते, सेवा। Good morning.
बाट्ने कि बाट्ने नचलाइ,
1 9 9।
बाट नगर है। ठुलो मान्छेले जे गरिदिन्छ त्यही मान्ने।
ओके, सानो मान्छे भएर धेरै ओइ नकराइ कुरे कुरे गर्ने सबैले। बेनी त कस्तो खालको रहेछ होइन? खुट्टा पछिनिसक्यो, खुट्टा पनि बुनुको उफ्रिने भइसक्यो अब दिनदिनै होइन, उफ्रिनु हुँदैछ। अनि कुन दिन खान्छ मेरो हातको खुट्टै त्यहाँदेखि। अनि
No. No.
यसो गर्न नकराउन धेरै बहिनी, नकराउनुहोस् न।
No, no. No. No, no, no.
मैले यसरी बार्दैछु यसरी।
No.
के भन्नु भनेको, चरी चट्टै बनाइदिँदा पनि नहुने के खालको हौ? मलाई चाहिँ यसो गरिदिनु नि लु, मलाई गर्दा गर्दै कपाल बाटिदिने, खाजा बनाइदिने, स्कुल जानलाई रेडी, अनि स्कुल जानुको लागि ड्रेस ठिका बनाइदिने, अनि त्यहाँबाट खाना दिने, खाजा लगाइदिने, अनि म टक्क स्कुल जान्छु, टक्कसँग आउँछु, अनि बिन्ताले खाजा पकाइराखेको हुन्छ, टक्क त्यो खान्छु।
अनि तपाईँले त आउँदाखेरि चाहिँ खाना नि पकाउनु भएको हुन्थेन,
खाना अनि कहाँ खाना पकाउँछु त अनि आउने बेला खाजा पो हुन्छ त आउने बेला त। कस्तो कुरै बुझ्दैन हौ हाम्रो बिन्ता त, लबर पनि धुने बेला
तपाईँले त ठिक्क पनि पारिदिनुहुन्थेन।
ए नपारी चाहिँ तँलाई कसले पारिदिएछ? मैले नपारी चाहिँ कुरा गर्छ,
कुरा गर्छ,
कुरा गर्छ है साथी त।
तपाईँले कुरा गर्नुहुन्छ नि।
लु उता फर्किनुहोस्, उता नकराउनु, धेरै धेरै करायो भने झगडा हुन्छ।
मेरो
मैले चाहिँ बिन्ताको टक्कसँगले यसरी कपाल कोर्दिसकेँ, अनि राम्ररी बनाइदिएको रिसाएर ने हो कि होइन?
हजुर हो
हो माङ्गलो
यो हेर्नु त लिपस्टिक।
के भएको त? लिपस्टिक लाग्यो, लु जाऊ मुख धो।
ल हातको त मुख धो।
तिम्रो कापीहरू ठिक्क बनाऊ, काँचो कापीहरू। यहाँ बिन्ताले चाहिँ भाइलाई बोलाउँछ, दादा भन्न के गर्नु चाहिँ, तर अन्डा उम्लिँदैछ होला अहिले, के भन्छ त्यो राख है गाङ्गी। अनि तिम्रो कापीहरू ठिक्क बनाऊ है, बुकहरू। अघिहाल्छ नि कुखुरा खोलेपछि पालेपछि त। अन्डा चाहिँ यस्तो भइसकेको छ है त। म चाहिँ अब उचाल्छु, पाएको पनि होला। यहाँ चाहिँ दाल छ छेउमा। अनि गोबर चाहिँ अनि मान्छे हुनुपर्छ, टिपेर ल्याउनुपर्छ त। किन माग्नु भाइ चाहिँ गोबर लिएर आइपुगेको छ। धेरै ल्याएछ कि हो, अलिकति भयो
उठेछ क्या हो?
ल बन्नु यस्तो भएछ। कोही कोही अन्डाहरू त
उकाउनु खोइ म उकाउँछु।
पर्दैन है, आफू गर्नु।
यस्तो बनाउँदै तातो पाकिरहेछ।
भुइँमा पार्न नजान्नु है, गर्दैछैन के को आप
म फुटाउँछु म मम्मी उता दिछ नि, म निकै लाग्छु,
पर्दैन, आप तिनजनाले।
छिटो हुन्छ नि उकाउनु।
मुख धोएको पुस्न अनि
कतिको आँटो कहाँ गोठ गएको त माथि
जलेमा गोठमा थिएन, के गर्दै थियो?
ओइ
ममा नि केलाउने।
बोल्नु सबै बिग्रिँदैछ।
सबै सबै केलाउ अहिले म अब चाहिँ नुन पानी पाएको। हामीले चाहिँ अन्डा पनि खेलाइसक्यौँ। अब चाहिँ यसलाई म फ्राई गर्छु तेलमा। तारेर निकाल्नु।
मम्मी।
दाल पाएको त मजाले। सकेको हो बिनी तिमी बिन त
नुन लगाएको
लाग्यो त नि, नुन लाग्यो त।
दिदी।
त्यो उछाउ न
आउँदै।
आएको होला।
के
यो दाल
बुन्नुको डब्बा के खान्छ होला खाना?
अन्डा।
तिमीलाई पनि के
फिस।
अन्डा भात
अन्डा भात।
अनि भात अनि दाल। बुझिन्छ पछि लाउनु पर्दैन ठुलो भएपछि।
घाउ लाग्छ तिमीलाई। टिस्टाले छिरेको
होइन, यो उयो मेथीमा त्यस्तो छ नि त, त्यसले क्या अनि पछि अन्त खेल्नु हुँदैन नि दिदी। अनि यहाँ छिर्दैन त।
नचल्ली बस्नु।
डेली पनि राम्रै छ। डेली पनि टुक्ने।
बस्छ है।
को खाँदै सुझा म यो नचाहिँ
आफै जान्छन्, कोसँग जान्छ र?
तल पुऱ्याउनु भनेर आफै।
म त मम्मीले मुख पनि तपाईँले त दिएको छैन, तर पनि तपाईँले देख्नुभयो यहाँ।
ला
कसरी खानु मलाई पनि यहाँ दियो हौ घरबाट।
अन्त त के हुन्छ हौ, म झक्क लाग्छ।
अन्जेले त आफै गरेको, अन्जेको त गल्ती होइन। भन्छु त म सानो आफूसँग सानोसँग चल्नु हुँदैन नि दिदी, कुद्नु पनि सक्नुहुन्छ।
बिन्दाको टिफिन कहाँ छ स्कुल जाने?
ऊ
ए
दिदी, मैले त हिजो नि स्कुल आउने बित्तिकै नि दाइरामा छोरी।
खाने भाइहरूले
चन्जी।
मलाई पनि चल्छु।
क्यामेरा।
नमस्ते।
ढिलो भइसक्यो।
भएको छैन, भएको छैन।
दिदीले भनिराखे पो ढिलो हुन्छ त।
के हुन्छ अरू पनि त।
दिदी, यसको भित्रको चाहिँ कसलाई दिनु?
साथीलाई।
फेरि खाँदिनँ भने। ल, हातले नि उठ्छ। हामी अनि त आपर्छु।
सन्जय पनि टिममा आउँछ आज, टिममा आउँछ। अँ
खाऊ।
के हो? किन भाइलाई अके भयो के हो? सन्जयलाई बोलाउनु त मम्मी
तल काटेछ होला।
लिएर आउँछ नि गङ्गालो भयो होला। भात खाएर पठाउनु त दिनमा।
दिदी, हाम्रोमा चाहिँ सन्दाजु आउनु हुँदैन। सन्दाजु हाम्रो
के चाहिँ आएको सन्जय पर थुपारिसक्यो लिएर।
म त जस्तो
खाऊ खाऊ, ल ल खाऊ। अन्जु दाल।
अनि आज के भन्नु ल दिदी।
अन्जु चाहिँ भात खाइसकेन अनि चारोमा लाउँदो रहेछ यहाँ आएर। सन्जय चाहिँ तलै गङ्गा लिएर सुकाइरहेको छ, सुकाउँदो रहेछ। भात खान आइज है, होस् अब भरे बेलुकातिर।
पहिलो
के भयो, खाइसक्यो? खाइसक्यो होइन? अले बुल्ने चाहिँ यहाँ खाजाहरू निकाल्दैछ उसको ब्यागमा लाउने। अनि
डटलाई डटलाको।
पानी चाहिँ किन यहाँबाट बोक्नु पर्ने?
पानी यहाँबाट
भारी नभएर?
उधै उ गर्दा पनि
भारी नभए चाहिँ के गर्नु त नि, बोक्नै पऱ्यो नि।
डटलाई तेरो
लाएको अनि 20 रुपियाँ पनि यहाँ छ।
जा जा लु।
म पनि जानु पर्यो।
तेरो यताको चेन त्यस्तै
के होला नि?
म त यति
सरा सराउने अझै लुगा नफेरेको त्यही लाने। लु त्यसलाई
अनि तपाईँले त टिका पार्नु भएन।
चाहिँ त मैले भ्याइनँ नि त्यत्तिकै। Bye bye. अन्त चाहिँ के गर्नु थाल्नु नि?
के गर्दैछ?
के होला लागेको? अब चाहिँ हामी पनि खाना खान्छौँ। बाहिर चाहिँ गयो, ऊ पर जाँदैछ। घाम लागिरहेछ नि त एकदम कडा। मैले चाहिँ खाना पस्केर दिइसकेँ मम्मीहरूलाई। अब
त्यो एउटा
ने
यता
त्यति नै।
यति नै।
मैले अन्डा खाँदैछु भन्नु।
अन्डा मैले चाहिँ खाँदैछु पकाएर।
सुने पो मम्मी दादा भोकाएको त्यसै हो, एक थाल भए त कति छिटो हो। नै मम्मी भाइले भात छोडेर गयो, चारोमा पो लगाइराखेर गयो। कस्तो खालको यिनीहरू त अन्त
भोक लागेको थिएन होला।
त्यही भएर त होला नि दिनु लाग्यो। ए अन्डाको लागि यहाँ मम्मी खानु, अन्डाको लागि चाहिँ
यो प्यारुले कस्तो नखाएको
कहिले भनेको?
अस्ति झन् लिएर आएको मैले दिदीलाई फोन गर्दा पनि लागेन होला।
700 रुपियाँ केजी। मम्मीले दिन्छ नि त्यसपालि त।
ए अब पैसा छैन।
12, 13, 14, 15।
दिपक पनि आउँछ होला होइन? के गाडीमा कि केमा आउँछ?
गाडीमा प्याज खैको
थोरै ल्याउनु न।
मम्मी माम
भयो यति नै।
सन्जय माम दाल मम्मी बिहा हिजो पनि मिसाइदिएको फेरि भरे बिन्ताले मांस चाहिँ म यहीँ खानु ल नै। यो चाहिँ
एउटा मात्रै लुले।
बिन्ताले भात छोडेर खाइदिनु पऱ्यो।
अन्डा खानुहुन्छ है सन्जय?
अँ नलाउने
कसले खान्छ बित्थामा?
दुईवटा गर।
लु अबलाई चाहिँ आजलाई चाहिँ भिडियो यति नै है त, यहीँ टुङ्गाउन चाहन्छु। लामो पनि भयो होला कि कति, ठिकै भयो होला। घाम लगाएर टेलिमिली भइरहेछ।